नमस्ते, म लोकेन जबेगु, त्रिशक्ति जनउद्धार क्लबका अध्यक्ष।
नमस्ते, म सचिव यामबहादुर कुरुम्बाङ।
नमस्ते, म हर्क योक्तेन, कोषाध्यक्ष।
नमस्कार, म त्रिशक्ति क्लबको वरिष्ठ सल्लाहकार रामबहादुर थम्सुवाङ।
नमस्कार, म अनिस जबेगु, सहसचिव।
म यो भवनको दोस्रो चरणको आय व्ययतर्फमा अलिकति तपाईँलाई जानकारी गराएँ। यो आयमा कुल बजेट हाम्रोमा 4,72,500 थियो र खर्चतर्फ चाहिँ 4,74,700 छ। जम्मा यसमा घाटा 2200 रुपियाँ छ र अब गर्नुपर्ने जुन कार्यहरू चाहिँ हाम्रो सचिवबाट नै प्रस्तुत हुनेछ।
धन्यवाद छ। र आज विशेष हामीले यो 2082 11 फागुन 6 गते विशेष हाम्रो यो भेलाबाट यो हाम्रो कमिटी र हाम्रा प्रवासी साथीहरूको यो उपस्थिति सँगसँगै हामीले एउटा छोटो चाहिँ अनुमानित बजेट विशेष भेलाबाट हामीले यहाँ पारित गरेका छौँ र केही प्रस्तावहरू मैले यहाँ समक्ष राख्न चाहेँ। यो हाम्रो क्लबको पहिलो जुन निर्माण भवन चाहिँ अहिले भर्खरै हाम्रो अध्यक्षजीले प्रस्तुत गरिसक्नुभयो र अब दोस्रो चरणको क्लबलाई चाहिँ कसरी सुसम्पन्न गर्ने र भवनको फिनिसिङ कसरी गर्ने भन्ने सम्बन्धमा केही हाम्रो आर्थिक अनुमानित बजेटहरू यहाँ प्रस्तुत गर्न लागिरहेको छु, प्रस्तावहरू। र यसमा चाहिँ पहिलो नम्बरमा रहेको छ भवन कलर लगाउनको लागि ज्याला भाडासहित रु 70,000 आर्थिक आवश्यकता भएको अनुमान गरिएको छ। त्यसै गरेर दोस्रोमा रहेको छ भवनको बिजुली वायरिङको लागि रु 20,000, यसमा मिटर बक्ससहित 20,000 अनुमानित गरिएको छ। त्यस्तै गरेर यो हाम्रो क्लबलाई अति आवश्यक चाहिने टोयलेट सेफ्टी ट्याङ्की चाहिँ अहिले भर्खरै यो निर्माणाधीन बाटोमा रहेको जेसिबीबाट लगभग 1 घन्टा लाग्ने अनुमान गरिएको छ, यसमा रु 6,000 राखिएको छ। त्यस्तै गरेर सम्पूर्ण प्रवासी र क्लब सङ्घ संस्थाबाट सहयोग, नगद सहयोग र यस क्लबको श्रमदानबाट श्रमदान गर्नुहुने सम्पूर्ण महानुभावहरूको शिलालेख राख्नको निम्ति अनुमानित रकम रु 50,000 राखिएको छ। त्यसै र यस क्लबलाई अन्तिममा उद्घाटन गर्नको लागि औपचारिक रूपमा विभिन्न मायाको चिनो लगायत अन्य विविध सामग्रीहरूको लागि नगद रु 50,000 राखिएको छ। र जम्माजम्मी हामीले कुल बजेट अनुमानित बजेट चाहिँ रु 1,96,000 आर्थिक आवश्यकता भएको यहाँलाई म जानकारी गरेँ। र यो आर्थिक हामीले कसरी कुन स्रोतबाट जुटाउने भन्ने बारेमा विशेष रूपमा हामी अन्य छलफलमा फेरि पनि प्रस्तुत हुने यहाँलाई अनुरोध गर्दै आजको यो हाम्रो विशेष अनुमानित बजेट लगायत विशेष मिटिङ यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, सबैलाई विशेष धन्यवादसहित आभार प्रकट गर्न चाहन्छु। हस् त, नमस्ते, सेवारो। र अब भर्खरै यो हाम्रो भवन सुसम्पन्न गर्नको निम्ति पहिलो चरण, दोस्रो चरणमा हामी प्रस्थान गरिसकेका छौँ। र विशेष गरेर अब यो हाम्रो क्लब भवनलाई सुसम्पन्न गर्नको लागि, यसलाई जस फाइनल चाहिँ सम्पन्न गर्नको निम्ति विशेष रूपमा हामी सबै एकता बल हो, एकता शक्ति हो भन्ने एउटा हाम्रो भनाइ छ। त्यसरी अब सम्पूर्ण त्रिशक्ति जनउद्धार क्लबमा हामी आबद्ध सम्पूर्ण सेयर सदस्य लगायत यो जुन त्रिशक्ति जनउद्धार क्लबबाट प्रवासी जीवन बिताइराख्नुभएका सम्पूर्ण प्रवासी, विशेषतः हाम्रा मित्रहरू, यो हाम्रो ठाउँलाई समृद्ध बनाउन सपना बोक्नुभएका, सुसम्पन्न गर्नको निम्ति चाहिँ यहाँहरूले विगतका दिनहरूमा नि अत्यन्तै धेरै आर्थिक सहयोग गर्नुभएको छ र अझै पनि यो आर्थिक सहयोगको त्यत्तिकै आवश्यकता भएको छ। र अन्तिममा अब हामीले यो भवन सम्पन्न गर्नको निमित्त अझै पनि हाम्रो अघि प्रस्तुत भएको आर्थिक बजेट लगभग 1,96,000 रुपियाँ आवश्यकता देखिरहेका छौँ। र यो अब कहाँबाट कुन स्रोतबाट हामीले यो स्रोत जुटाउने भन्ने सम्बन्धमा हाम्रो विशेष छलफल हुँदाखेरि हामीले अब अन्तिममा हाम्रो स्रोत भनेको यहाँहरूको यो वैदेशिक रोजगार लगायतका यस हाम्रो त्रिशक्ति जनउद्धार क्लबका सम्पूर्ण यहाँ रहनुभएका हाम्रा सेयर सदस्यहरूबाट विशेष रूपमा केही आर्थिक सङ्कलन लगभग घर धुरीको 1000 रुपियाँले सङ्कलन गर्ने भन्ने एउटा अस्तिको मिटिङमा, हाम्रो मिटिङमा पास भइसकेको छ। र अब अन्य आर्थिक बजेट जुटाउनको निमित्त विशेष रूपमा यहाँहरू वैदेशिक रोजगारबाट नै केही रकम जुटाएर अझै यो हाम्रो क्लबलाई सम्पन्न गराउनको निमित्त सहयोग गर्नुहुनेछ भन्ने हामीले विशेष अपेक्षा, आशा, भरोसा का साथ हामीले यहाँलाई हार्दिक हार्दिक विनम्र अनुरोध गरेका छौँ। र यहाँहरूको यो जुन सहयोगको हामी अत्यन्तै धेरै सम्मान गर्नेछौँ र धेरै मूल्य रहनेछ। भोलि गएर हामी मरेर गएर हाम्रो केही रहने छैन। एउटा यो तपाईँ हाम्रो मेमोरियल स्मृतिको निमित्त यो अत्यन्तै अपार एउटा खुड्किलो रहनेछ भन्ने यहाँले हार्दिकताका साथ विनम्र अनुरोध गर्दै यो सहयोग पुनः पनि गरिदिनु हुनका लागि सम्पूर्ण हाम्रो त्रिशक्ति जनउद्धार क्लबमा रहनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई फेरि पनि विनम्रताका साथ हार्दिक अपिल साथै अनुरोध गर्न चाहे। धन्यवाद। सेवारो।